नमस्कार है। तपाईँहरू कति क्लासको हुनुहुन्छ? 7 क्लास हो। तपाईँहरूलाई सधैँ जसो अहिलेको वर्ष पनि हैन जुकाको औषधि स्कुल स्कुलमा स्वास्थ्य संस्थाबाट आएर जुकाको औषधि खुवाउने गर्छौँ हैन। त्यही अन्तर्गत आज म तपाईँहरूलाई जुकाको औषधि खुवाउन आएको छु हैन। हामीले वर्षमा दुई पटक जुकाको औषधि खानुपर्छ हैन। कुन कुन महिनामा खान्छौँ भने हामी मङ्सिर महिनामा खान्छौँ र जेठ महिनामा खान्छौँ है त स्कुलहरूमा। र साना बच्चाहरूलाई तपाईँका भाइ बहिनीहरूलाई कुन कुन महिनामा खुवाइन्छ? कार्तिक र वैशाखमा दुई पटक भिटामिन ए र जुकाको औषधि साना बच्चाहरूलाई खुवाइन्छ, 5 वर्षदेखि तलका बच्चाहरूलाई भने तपाईँहरूलाई के खुवाइन्छ? जुकाको औषधि मात्र खुवाइन्छ। त्यो कहिले खुवाइन्छ? मङ्सिर र जेठमा। अब यो वर्षको मैले जेठमा त खुवाइसकियो होइन, वैशाखमा जेठमा। अब मङ्सिरमा अहिले तपाईँहरूलाई खुवाउँदैछु होइन। त्यो औषधि सबैले मुखमा हाल्ने, चबाउने अनि पानीसित निल्ने। धेरै बेर मुखमा हाल्यो भने नमिठो स्वादले कहिलेकाहीँ बान्ता आउन सक्छ, गुलियो हुन्छ यो औषधि है त। तपाईँहरूको पेटमा भएका जुकाहरू यसले मार्ने काम गर्छ, बुझ्नुभयो नि? किनभने हामी त स्कुलमा आउँछौँ, भोक लागेको हुन्छ, कहिलेकाहीँ हात पनि नधोइकन सर्टसुट खाइहाल्छौँ होइन। त्यो माटोमा जुकाका फुलहरू हुन्छन्, त्यसले गर्दा हामीलाई जुका पऱ्यो भने हामीलाई रक्त अल्पता पनि हुन्छ। अझ किशोरीहरूले त तपाईँहरूले के गर्नुभएको छ, आइरन र फोलिक एसिड हप्ताको एकपटक खाइरहनु भएको छ होइन। त्यही अन्तर्गत तपाईँहरूलाई अस्ति हामीले चेक गर्न पनि लगाएका थियौँ, को कोलाई रक्त अल्पता देखिया छ, को कोलाई देखिया छैन, त्यो रिपोर्ट पनि आइसकेको छ स्कुलमा है त। त्यही अनुसार तपाईँहरूले आज जुकाको औषधि खानुहोस् है त। ल, पानी छ, चबाएर खानु है सबैजनाले। ल सबैले चबाउनुहोस् अनि पानीसँग निल्नुहोस् है। ल, यस कार्यमा प्रिन्सिपल सर निर्मल रावत सर र सहायक प्रिन्सिपल रिता म्याडमबाट।